यहाँ हेर्न सक्नुहुन्छ, यही हो खुद्रुके। यसमा के अरे 1500 रुपियाँ हालेको थिएँ। यो खुद्रुके कत्रो ठुलो छ, यसमा चाहिँ हजारै हजार 500 500 मात्रै लाउने भनेर मैले चाहिँ यहाँ लेखेर नि राखेको छु है, 1500 मात्रै हालेको छु भनेर। अनि अब यो रड तार लिएर म चाहिँ निकाल्न जाँदैछु होइन। अब चाहिँ म एकैचोटि, उइ झन्डै फुट्यो हौ खुद्रुके यार। अब म चाहिँ एकैचोटि यो यहाँ चाहिँ पैसा देख्न सक्नुहुन्छ। फाइनली अब मैले यो चाहिँ खुद्रुकेबाट निकालिसकेको होइन, 1500 थियो, यो एउटा 1000 रुपियाँ भइगयो। पैसा जति थियो तर के गर्नु, सबै पिकनिकमा सकाइहाल्यो। अब अलिक महँगो ठाउँ जाँदाखेरि अब खाने खर्च पैसा छैन, छैन भनेपछि अब के गर्नु, खुद्रुके नै फुटा चल्दिएको, मच्छरले पनि के साह्रो टोकेको। अब यसलाई चाहिँ कसरी टाल्ने हो, यस्तो गति गरी च्यात्यो यार नयाँ 500को नोट। घुम्नु जाने भनेर जोस जोसमा निकालेको त तारले कोट्याएर निकालेको त यी तारै दोब्रिगयो। यो चुच्चोले गर्दा स्वाट्टै च्यातिहाल्यो। अब यसलाई कसरी जोडेर म भोलि सरलाई बुझाउँ पैसा यार। भोलि फेरि कति बजे जाने भने 4 बजे जाने अरे क्या। अनि फेरि हाम्रो स्कुलको टुर चाहिँ के भने 6 बजे जाने भन्यो, ए 5 बजे जाने भन्यो, 6 बजे गयो। अब यो के अरे ठुलो दाइहरूको यो टुरमा म पनि जाँदैछु, त्यसमा चाहिँ 4 बजे भनेको छ, 5 बजे मात्रै बाटो हिँड्नु नै छैन, केही न केही उल्टो हुन्छ क्या। त्यही भएर 5 बजे भन्ने बेलामा भन्यो, लास्टमा 6, 9, 10मा मात्रै हिँड्यो। अनि के अरे अहिले फेरि अब जानलाई पैसा त निकालेँ, अब यो च्यातेको पो सरले लिन्छ कि लिँदैन भन्ने टेन्सन। अब यो पैसा लियो भने जाने हो घुम्न, पैसा लिएन भने नजाने। अब टुर जाने भनेर पैसा निकालेको खुद्रुकेबाट, कामै लागेन, टेप पनि छैन। अब के गर्नु गर्नु। फेरि आज अहिले कति बजिसक्यो भने 8 बजिसक्यो। अब यतिखेर त दोकान पनि बन्द भइसक्यो होला। अब यो पैसा कसरी टाल्ने मैले यार, भोलि 4 बजी जाने, 4 बजीसम्म पैसा बुझाएर जानुपर्ने। अब दोकान खुल्ला हुँदैन। फेरि हाम्रो गाउँमा हात्ती आएको आएकै छ हौ, यस्तो झन्झट। के अरे अघि बिहान पनि अम्मोमोमोमो कस्तो डर लाग्दै डर लाग्दै गएको, लास्टमा त हात्ती त छैन। अनि के अरे भोलि पनि 4 बजे म मेरो दाइको साथीहरूसँग जाने हो। दाइको साथीहरूलाई के अरे लिन आउनु भन्नुपर्छ कि क्या हो, दाइको साथीहरू जङ्गो जङ्गोहरू छ, अहिले कुदेर आइपुग्छ। के अरे हामी घुम्न चाहिँ कुन ठाउँ जाने भन्ने सोच्नु हुँदैछ होला। हामी चाहिँ दार्जिलिङ दाइको साथीहरूसँग जानु पर्यो भनेको। के हो म्या? ऊ के उ गर्दै यो के अरे दमकल कराएको कराएकै गर्छ। मैले चाहिँ फाइनली यो के अरे भाडा चाहिँ मैले अस्ति दिइसकेँ होइन, ए अस्ति भन्नाले अब भोलि दिन्छु। यो चाहिँ खाने खर्च निकालेको है, खाने खर्च थिएन। अब के गर्नु, 1500 जति त अब खुद्रुकेमा यहीँनिर लेखेको पनि छ है, यहीँनिर यही पैसा निकालेको कहाँ हो, देखिँदैन त हौ। यहाँनिर 1500 पनि लेखेको छ मैले। अब यो पनि काम लागेन। अब फेरि कहिले पैसा भर्ने हो, यत्रो खुद्रुके, यत्रो खुद्रुके भरिन्जेलसम्म त यार के के भइसक्छ होला हौ। अब यो खुद्रुके कहिले भर्ने हो, अनि एउटा सपनाको दामी के हेर्दै हुने हो। अब यो त्यसै पनि यो मेरो 500को नोट चाहिँ कसरी टालेर मैले सरलाई बुझाऊँ यार। हेर्न सक्नुहुनेछ, मैले चाहिँ 500लाई चाहिँ टाँसिसकेँ, टेप ल्याएर पुरै टाँसिदिएँ क्या। अब यो कहीँबाट लाग्दैछ कि यो च्यातेको थियो भनेर, तर म तपाईँहरूलाई देखाइदिन्छु। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँदेखि पुरै काट्नुपर्छ होला यसलाई त यार। ल यहाँ हेर्नुहोस् है, यो नि मैले उकाइदिएँ। अब चाहिँ यो बिल्कुल चकचका लाग्दैछ एकदमै। अब भयो नि असली 1500 रुपियाँ, एउटा ब्लेड अनि एउटा यो के अरे, यसको नामै बिर्सेँ, टेप, एउटा टेप र यो ब्लेडले काम पुगेको 1500 रुपियाँ भइगयो। अब यो मेरो भोलिको खाजा खाने पैसा।
अनि के अरे के के किन्ने। अब म चाहिँ यहीँनिर बाई भन्नु चाहेँ। मैले चाहिँ खुद्रुकेको पैसा फुटाएर पनि देखाइसकेँ। फुटाउनु त फुटाइनँ, अब मैले त्यो तारले निकालेँ। अनि त्यो निकालिसकेँ। अब भोलि चाहिँ गएको घुमेको भिडियो पुरै आउँछ है। ल आजलाई यति नै, बाई बाई।